भाइ बहिनी हो, अब आज हामीले अस्मिता पब्लिकेसनको यो 24 नम्बर क्वेसन हिजो हामी यो सम्बन्धी हल्का छलफल पनि गरेका थियौँ। 24 नम्बर क्वेसन गर्न थाल्दैछौँ। 24 नम्बर क्वेसन सुरु गरौँ प्लिज। क्वेसनमा के भनेको छ भन्दाखेरि Sanima Bank pays 8% interest compound quarterly. Sanima, एउटा सानिमा ब्याङ्क छ यतापट्टि। सानिमा ब्याङ्कले हामीलाई चाहिँ कति 8% ब्याज दिन्छ अरे। ब्याज दर भनेको सानिमाले कति दिन्छ अरे? 8%। कम्पाउन्डिङ के छ यहाँ? क्वार्टरली। अनि कम्पाउन्डिङ क्वार्टरली सानिमा ब्याङ्कले 8% ब्याज दिन्छ on its money market account. अर्को कुरा भनेको छ यहाँ, the manager of Sangrila Bank, Sangrila, यहाँ दुईटा ब्याङ्क छ। The manager of Sangrila Bank wants its money market account to equal Sanima Bank. यो ब्याङ्कको म्यानेजरले फेरि के गर्न चाहन्छ भन्दाखेरि सानिमा ब्याङ्कमा ग्राहकले 8% ब्याज पाएको छ कम्पाउन्डिङ क्वार्टरली। यसै गरी साङ्ग्रिला ब्याङ्कको म्यानेजरले पनि सानिमा ब्याङ्कमा जति ग्राहकले पाउँछ त्यति नै दिन चाहन्छ भनिएको छ यहाँ क्वेसनमा, हैन? इक्वेल भनेको छ नि त, इक्वेल भनेको त सेम बराबर दिन चाहन्छ। अनि यहाँ अब के भनेको छ थाहा छ? बट यहाँ हेर है, but interest is to be compounding monthly. यहाँ चाहिँ सानिमा ब्याङ्कमा 8% दिन्छ भने यहाँ चाहिँ कति पर्सेन्ट हो त्यो चाहिँ भनेको छैन, तर के छ अरे कम्पाउन्डिङ मन्थली चाहिँ छ। यसको इफेक्टिभ एनुअल रेट जति हुन्छ साङ्ग्रिला ब्याङ्कको पनि इएआर त्यति नै हुन्छ अरे। अब यसको चाहिँ साङ्ग्रिला ब्याङ्क र सानिमा ब्याङ्कमा ब्याज दर ग्राहकको लागि उस्तै हुन्छ अरे, तर यतापट्टि 8% कम्पाउन्डिङ क्वार्टरली दिन्छ अरे है, यतापट्टि फेरि कम्पाउन्डिङ मन्थली हो, तर ब्याज दर कति तोक्नु पर्ला साङ्ग्रिला ब्याङ्कको म्यानेजरले, ताकि सानिमा ब्याङ्कको ब्याज दरसँग साङ्ग्रिला ब्याङ्कको ब्याज बराबर हुन जाओस्। यहाँ कम्पाउन्डिङ मन्थली छ भनेपछि हिजो हाम्रो यो सम्बन्धी कुरा पनि भएको थियो। अब यो दुईटा ब्याङ्कमा यतापट्टि मन्थली कम्पाउन्डिङ छ अनि यतापट्टि क्वार्टरली छ भनेपछि 8 को इफेक्टिभ एनुअल रेट 8 को 8%ले कम्पाउन्डिङ क्वार्टरली गर्दा जति आउँछ सानिमा ब्याङ्कको है, सानिमा ब्याङ्कको इएआर जति आउँछ effective annual rate of Sangrila पनि उति नै हुन्छ भने यो ब्याज दर कति तोक्छ साङ्ग्रिला ब्याङ्कको म्यानेजरले? ब्याज दर चाहिँ त्यो कति तोक्नु पर्ला? 8 भन्दा धेरै तोक्नु पर्ला कि 8 भन्दा कम भन्ने जुन सवालमा हिजो तिमीहरूले भनेको छौ 8 भन्दा कम ब्याज दर तोक्नु पर्ला। यसको 8% कम्पाउन्डिङ क्वार्टरली हो भने यसको त 8% कम्पाउन्डिङ मन्थली भयो भने त साङ्ग्रिला ब्याङ्कले जित्छ। क्वेसनको भनाइ अनुसार के छ? साङ्ग्रिला ब्याङ्कको ब्याज र वार्षिक ब्याज र सानिमा ब्याङ्कको वार्षिक ब्याज दर के हुनुपर्छ? एउटै हुन पर्यो। इफेक्टिभ एनुअल रेट सानिमाको जति आउँछ क्वार्टरली गर्दा यसको पनि इएआर साङ्ग्रिलाको त्यति नै आउनुपर्छ अरे के बराबर छ भने साङ्ग्रिला ब्याङ्कले ब्याज दर चाहिँ कति तोक्नुपर्छ त भनेर सोधेको छ। क्वेसनले सोधेको यति हो। भनेपछि यसको 8 होइन, किनकि यसको पनि 8 भयो भने कम्पाउन्डिङ मन्थलीमा यसको पनि 8 भयो भने त साङ्ग्रिलाले सानिमालाई जित्छ। यहाँ त क्वेसनले भने अनुसार त जित्नु परेन। क्वेसनले भनेको अनुसार सानिमा ब्याङ्क र साङ्ग्रिला ब्याङ्कको हैन इएआर यदि बराबर आउँछ भने साङ्ग्रिला ब्याङ्कले चाहिँ के अरे जम्मा जम्मी कति ब्याज चाहिँ तोक्नु पर्ला? क्वेसनले सोधेको यो हो।
अब हामीले effective annual rate of Sanima should be equal to effective annual rate of Sangrila भनेर यहाँ चाहिँ अब क्वेसनको डिमान्ड यही हो, क्वेसनको इक्वेसन यही हो। अब फर्मुला के हो? इफेक्टिभ एनुअल रेटको फर्मुला हुन आउँछ 1 plus K divide by M को power M minus 1 equal to यता पनि same 1 plus K divide by M को power M minus 1। Minus 1 minus 1 त सेम सेम भयो, क्यान्सल भयो, रहन्छ कि। अब यहाँ भ्यालु पुट गर्दै जाउँ। 1 को 1, यतापट्टि ब्याज दर साङ्ग्रिलाको सरी सानिमाको ब्याज दर दिएको छ 0.08 डिभाइड बाई यहाँ कम्पाउन्डिङ क्वार्टरली भनेपछि यो 4 पावर यहाँ पनि 4 भएपछि यो पनि 4 हुन्छ, माइनस 1 माइनस 1 क्यान्सल भइसक्यो। यतापट्टि हामी हेरौँ फेरि 1 प्लस थाहा छैन, यसको त हामीलाई ब्याज दर सोधेको हो, थाहा छैन, तर यो मन्थली कम्पाउन्डिङ भनेको 12 हो भने यहाँ पनि 12 हुन्छ पावरमा, माइनस 1 त छैन। अब हामीले यसलाई सिम्प्लिफाई गर्दै जाने हो, जबसम्म के को भ्यालु आउँदैन तबसम्म सिम्प्लिफाई गर्ने हो। अब यसलाई हामी प्लिज यसलाई भ्यालुमा कन्भर्ट गर्दाखेरि हेर्नुहोस्, 1 plus 0.08 divide by 4, यहाँसम्मको भ्यालु के आयो? 1.02 आयो। यसको पावर 4 छ, प्लिज यहाँ पावर 4 भनेको कति हुँदो रहेछ, यसलाई फिक्स 4 मा राखौँ। यसको आयो 1.0824, 0824 आयो, इक्वल टु यतापट्टिको चाहिँ हामीले भ्यालु गर्न अहिले तत्काल सकिन्न, किनकि के को भ्यालु नै थाहा छैन भनेपछि यो सिम्प्लिफाई हुन सक्दैन। यसलाई यत्तिकै राखौँ एकछिनलाई। अब के गर्ने, पावरलाई अब के गर्ने, यो ब्राकेट त खोल्नु पर्यो, पावर यता आउँदाखेरि 1.0824 को पावर के हुन्छ 1/12, यो 12 यता आउँदा प्लस यहाँ चाहिँ equal to 1 plus K by 12 त बाँकी नै छ है। अब यसलाई please power bracket 1 divide by 12 bracket close गर्नुहोस्। यसको आउन गयो 1.0066 आयो equal to 1 plus K by 12। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो 1लाई यता ल्याइदियो भने त घट्छ, यो 1लाई यता ल्याउँदा माइनस 1, प्लिज यसलाई घटाउनु पर्यो, माइनस 1 ल्याउँदा 0.0066 equal to K by 12 भयो। 1 त यता आएर घटिसक्यो। अब हामीले यसलाई के गर्न सकिन्छ, यसलाई हामीले मल्टिप्लाई, देयरफोर के इक्वल टु 12ले मल्टिप्लाई गरिदिनुहोस्, यसलाई इन्टु 12ले मल्टिप्लाई गर्दा कति हुन्छ 0.0795 है। यसरी यो आयो। अनि यसलाई अब ब्याज दरमा अब यसलाई हामीले इन्टु 100 गरियो भने, इन्टु 100 गरियो भने पर्सेन्टमा कन्भर्ट भएको हुन्छ। इन्टु 100 भने 7 पोइन्ट, हेन्स हामीले यसलाई 7.95% भन्नुपर्ने भयो। Hence Sangrila bank manager should होइन set K equal to 7.95% interest rate. बुझ्नुभयो?
भनेपछि साङ्ग्रिला ब्याङ्कको म्यानेजरले सानिमा ब्याङ्कको के अरे सानिमा ब्याङ्कसँग आफ्नो पनि ब्याज दर बराबरमा लग्नको लागि के गर्नु पर्दो रहेछ भन्दाखेरि उता सानिमा ब्याङ्कले 8% ब्याज दिन्छु क्वार्टरली कम्पाउन्डिङ क्वार्टरलीसँग साङ्ग्रिला ब्याङ्कले बराबर गर्नको लागि 7.95% ब्याज दिए त्यो 8%सँग बराबर हुन्छ। किन थाहा छ? किनकि साङ्ग्रिला ब्याङ्कको ब्याज कम्पाउन्डिङ मन्थली छ,